आदरणीय दर्शक महानुभाव, नमस्कार अनि स्वागत रहेको छ। आजको यस महत्त्वपूर्ण भिडियोमा हामी चर्चा गर्नेछौँ नेपाली राष्ट्रिय क्रिकेट टिम र ए टिम बीच के भिडन्त भइरहेको छ। नेपाली टिमले वेस्ट इन्डिजसँग खेल्दै गरेको खेल टी20 विश्वकप लक्ष्य गर्दै नेपाली टिमको कम्बो टिम बन्ने तयारी भइरहेको सम्बन्धी अपडेट आजको भिडियोमा रहनेछ र केही जानकारी विश्व क्रिकेट लिग डिभिजन 2 सम्बन्धी रहनेछ, जहाँ स्कटल्यान्डको टिमले जित हासिल गर्दा पोइन्ट टेबलमा नेपाली टिमका लागि कस्तो फाइदाहरू पुगिरहेको छ सो सम्बन्धी पनि सम्पूर्ण अपडेट आजको भिडियोमा रहनेछ। भिडियोलाई एक लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब र कमेन्ट बक्समा मिठो आफ्नो प्रतिक्रिया पनि अवश्य दिनुहोला। सुरु गरौँ अहिलेको प्रस्तुति। नेपाली राष्ट्रिय क्रिकेट टिम अहिले भर्खरै मात्र अस्ट्रेलियाबाट टप एन्ड टी20 श्रृङ्खला खेलेर नेपाल फर्किएको छ। यो टिम भने आसाममा 5वटा टी20 श्रृङ्खला खेलेर नेपाल फर्किएको हो। नेपाली सिनियर टिमले अहिले पनि त्यस्तो खासै किसिमको प्रदर्शन गर्न सकेन। लगभग निकै नै नजिक नजिक जितिसकेका खेलहरू पनि गुमाएपछि नेपाली टिम यो पटक पनि सिकेर आएको छ। यता ए टिमको कुरा गर्ने भनेदेखि आसाम विरुद्ध भएको टी20 5वटा श्रृङ्खलामध्ये 3 खेलमा जित निकाल्दै सिरिज नै कब्जा गर्दै नेपाली टिम फर्किएको हो र निकै नै समर्थकहरूको आवाज उठिरहेको छ नेपालको सिनियर टिम र ए टिमको अभ्यास खेलहरू गराउनुपर्छ, जसले गर्दाखेरि ए टिममा भएका केही राम्रा खेलाडीले सिनियर टिममा अवसर पाउनुका साथै सिनियर टिममा नाम मात्रकै आधारमा खेलिराखेका खेलाडीहरूलाई केही अप्ठ्यारो हुन सक्छ। यो सम्बन्धी क्यानले पनि सोच्नुपर्ने जरुरी देखिरहेका छौँ। हजुरले पनि यो सम्बन्धी आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य प्रदान गर्नुहोला। अब नेपाली टिमले वेस्ट इन्डिज विरुद्ध खेल खेल्न लागेको छ। यही महिनाको अन्तिमतिर नेपालले वेस्ट इन्डिजसँग 3वटा टी20 श्रृङ्खला खेलिराखेको छ। ऐतिहासिक रूपमा नेपालका लागि यो ठुलो सफलता समेत हो। टेस्ट नेसनसँग खेल्नु आफैमा ठुलो कुरा हुनुका साथै वेस्ट इन्डिजले यसमा साथ दिनु निकै नै गौरवको विषय समेत रहेको छ। खेल यही महिनाको 27, 29 र 30 सेप्टेम्बरमा दुबईमा भइरहेको छ। नेपालका लागि ऐतिहासिक सिरिजका लागि टिम नेपाललाई शुभकामना। अब चर्चा गरौँ आइसिसी विश्व क्रिकेट लिग डिभिजन 2 को बारेमा। आइसिसी विश्व क्रिकेट लिग डिभिजन 2 मा जम्मा 8 टिमहरूको भिडन्त चलिरहेको छ, जस अन्तर्गत अहिले नामिबिया, स्कटल्यान्ड र क्यानाडाको खेलहरू चलिरहँदा गैराती भएको खेलमा नामिबियाको टिमलाई अप्रत्याशित रूपमा पराजित गर्दै स्कटल्यान्डको टिमले जित हासिल गर्दै पोइन्ट टेबलको शीर्ष स्थानमा उक्लिन सफल भएको छ। नामिबियाको हारले नेपाली टिमलाई कसरी प्रभाव पार्न सक्छ त्यो सम्बन्धी केही चर्चा गरौँ। नामिबियाको टोली 24 खेलमा 19 अङ्कसहित पोइन्ट टेबलको छैटौँ स्थानमा रहेको छ भने टिम नेपाल 16 खेलमा 12 अङ्कसहित पोइन्ट टेबलको सातौँ स्थानमा रहेको छ। उता क्यानाडाको टिम 23 खेलमा 20 अङ्कसहित पोइन्ट टेबलको पाँचौँ स्थानमा रहेको छ र नेपाली टोलीले विश्व क्रिकेट लिग डिभिजन 2 मा सर्वाधिक खेलहरू खेल्न बाँकी रहेको छ र नेपाली टिमलाई निकै नै सोच्ने अवसर, अभ्यास गर्ने अवसरका साथै अन्य टोलीहरूसँग कसरी खेल्न सकिन्छ त्यसको रणनीति बनाउने समय भएका कारण विश्व क्रिकेट लिग डिभिजन 2 मा अन्य टिमहरूको पराजयले पनि नेपाललाई केही असर पारिरहेको छ। तेस्रो नम्बरमा रहेको नेदरल्यान्ड, चौथो नम्बरमा रहेको ओमानको टिमलाई पछि पार्न नेपालले अबका बाँकी रहेका खेलहरूमा सुधारोन्मुख प्रदर्शनहरू गर्नुपर्ने जरुरी देखिरहेका छौँ। आइसिसी विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गतका खेलहरू अहिले नै तय भइसकेको छैन, तर छिट्टै नै आइसिसीले नेपालको विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गतका खेलहरूको तालिका सार्वजनिक गर्ने भन्ने बुझिरहेका छौँ। अहिले नेपाली राष्ट्रिय क्रिकेट टिम र ए टिमको कुरा गर्ने भनेदेखि दुवै टोली बिदामा रहेका छन्। अस्ट्रेलियामा टप एन्ड टी सिरिज, भारतको आसाममा नेपाली टिमले 5 टी20 श्रृङ्खला खेलेको नेपालको ए टिम अहिले बिदामा रहेका छन्। छिट्टै नै नेपालको सिनियर टिम र ए टिम बीच क्याम्पहरू हुन सक्ने सम्भावना प्रबल रहेको छ, जस अन्तर्गत सबैको माग रहेको छ नेपालको ए र सिनियर टिम बीच टी20 सिरिज हुँदै त्यहाँबाट उत्कृष्ट खेलाडीहरू छनौट हुन्। सम्बन्धी हजुरले पनि आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। यस्तै क्रिकेट सम्बन्धी ताजा र ब्रेकिङ अपडेटका साथ उपस्थित हुनेछौँ। हाम्रो भिडियो हजुरलाई कस्तो लागिरहेको छ तल कमेन्ट बक्समा अवश्य पनि प्रतिक्रिया दिनुहोला। यस्तै खेलको सम्बन्धी ताजा र ब्रेकिङ अपडेटका साथ उपस्थित हुनेछौँ। अहिले यति नै, हवस्, नमस्ते।